काठमाडौँ महानगरका मेयर बालेन शाहको निर्णयले अहिले ठूलो बहस निम्त्याइरहेको छ। विशेष गरी सडक व्यापार, साना व्यवसायी र तरकारी व्यवसायीहरूलाई हटाउने उनको अभियानलाई लिएर विवाद चर्किएको छ। यही विषयमा प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बालेन शाहको शैलीलाई तानाशाही भन्दै आलोचना गरेका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफू बालेनको विरोधमा नभई गरिब, मजदुर, सडक व्यवसायीहरूको पक्षमा उभिएको बताएका छन्। सांसद सिंहले सोमबारको संसद बैठकमा बालेन शाहलाई हिटलरको संज्ञा दिँदै निजी शैलीमा काम गरिरहेको आरोप लगाएपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म यसले हलचल ल्याएको छ। सिंहले भने, कानुन सबैका लागि बराबर हुनुपर्छ। साना व्यवसायमाथि जाई लाग्ने, गरिबको जीवन कष्टकर बनाउने कुनै पनि नीतिको म समर्थन गर्न सक्दिनँ। उनले स्पष्ट रूपमा भने कि बालेनको राम्रो कामको खुलेर समर्थन गर्छन्, तर गरिबलाई कष्ट दिने, तरकारी फलफुल फाल्ने, साना व्यवसायीलाई विस्थापित गर्ने जस्ता कार्यहरूले उनको विरोध गर्नेछन्। उनले थपे, यो केवल काठमाडौँको मुद्दा होइन, देशभरिका गरिबहरूको विषय हो। चाहे त्यो जुम्लाको गरिब होस्, मधेसको होस् या जाजरकोटमा, म उनीहरूको पक्षमा उभिन्छु। म कानुनी शासनको खोजीमा छु, व्यक्तिको मनपरी सहन सक्दिनँ। सिंहको यो बयानपछि सामाजिक सञ्जालमा बालेन समर्थक र आलोचकबीच बहस चर्किएको छ। कतिपयले बालेनले काठमाडौँलाई सफा र व्यवस्थित बनाउने काम गरिरहेको भन्दै उनको समर्थन गरिरहेका छन् भने अर्कोतर्फ गरिब, साना व्यवसायी, सडक पेटीमा व्यापार गर्नेहरूमाथि अन्याय भइरहेको भन्दै सिंहको भनाइलाई समर्थन गर्नेहरू पनि उत्तिकै देखिएका छन्। काठमाडौँ महानगरपालिकाले सडक व्यवस्थापनको नाममा अनेक कडा नियमहरू लागू गरिरहेको छ, जसले ठूला व्यापारिक प्रतिष्ठानलाई भन्दा साना व्यवसायीहरूलाई बढी असर भइरहेको छ। अमरेश सिंहको टिप्पणीले यो बहसलाई अझै धेरै बलियो बनाइरहेको छ। उनले भने, बालेन शाहको असंवेदनशील नीतिहरूको कारणले गरिब वर्ग ठूलो सङ्कटमा परेका छन्। सहर सफा राख्ने नाममा गरिबमाथि अन्याय गर्नु सही हुँदैन। अब बालेन शाहले यस विषयमा के प्रतिक्रिया दिनेछन्? सांसद अमरेश सिंहको चेतावनीले काठमाडौँको स्थानीय सरकारलाई असर पर्नेछ कि जनस्तरबाट बालेन शाहको कामलाई अझ समर्थन मिल्नेछ? यो विषय थप विवादास्पद बन्दै गइरहेको छ।